नमस्ते अनि स्वागत छ तपाईलाई Yoga Tips for Beginners series, जसलाई प्रभुदाले वेलनेस विथ विजडमले तपाई सामु ल्याएको छ। आज हामी डे 2 मा छौँ। मलाई आशा छ हिजो मैले डे 1 मा सेयर गरेको टिप तपाईले पक्कै पनि फलो गर्नुभयो होला। आज डे 2 मा अर्को एउटा सिम्पल टिप लिएर म तपाई सामु आएको छु, the magic of 3 minute breathing. मलाई थाहा छ तपाईहरु सबैको जीवन व्यस्त छ, सबैको आफ्नो कामहरू छन्, त्यही पनि जतिसुकै व्यस्तताका बावजुद पनि 3 मिनट त निकाल्न सकिन्छ मजाले, हैन? You can feel त्यो 3 मिनट्सले तपाईको लाइफमा कस्तो मजाको पोजिटिभ चेन्ज ल्याउन सक्छ। All we need is be mindful, be aware of the way we breathe. यो टिप तपाईले जुनसुकै ठाउँमा पनि प्रयोग गर्न सक्नुहुन्छ, एनी टाइम एनीवेयर। उभिएर गर्न सक्नुहुन्छ, बसिरहेको बेला गर्न सक्नुहुन्छ, भुइँमा बसिरहेको बेला गर्न सक्नुहुन्छ, म्याट नै चाहिन्छ भन्ने छैन। चेयरमा बसिरहेको बेला अफिसमा गर्न सक्नुहुन्छ, स्कुल कलेजमा पढिरहेको बेलामा बेन्चमा बसेर गर्न सक्नुहुन्छ। सँगसँगै यदि तपाईँ ट्राभल गर्दै हुनुहुन्छ भने बसमा, ट्रेनमा पनि गर्न सक्नुहुन्छ है। In case you are watching this video from abroad, you can practice this also in the train. गर्ने के, सबैभन्दा पहिले आफूलाई सजिलो आसनमा व्यवस्थित गर्नुहोस्। चाहे बस्न मिल्छ भने बसेर गर्नुहोस्, पद्मासन, सुखासन अथवा कुर्सीमा बसेर गर्नुहोस्, अर सिम्पली उभिएर गर्नुहोस्, जुनसुकै स्थानमा जहाँ हुनुहुन्छ। अब यदि तपाईलाई अप्ठ्यारो हुँदैन, अनकम्फर्टेबल महसुस हुँदैन भने आँखालाई कोमल बन्द गर्नुहोस्। आँखालाई कोमल बन्द गर्नुहोस्। कसै कसैलाई आँखा कोमल बन्द गर्न पनि अप्ठ्यारो भइरहेको हुन्छ, त्यो अवस्थामा अलिकति आँखा हेर्दै गेजलाई सानो बनाउन सक्नुहुन्छ तपाईँले यसरी, हैन? तर सकेसम्म आँखा बन्द गरेर गरेको राम्रो। अब गर्ने के भन्दाखेरि तीनटा स्टेप्स इन्भल्भ छन् यसमा। नम्बर 1 मा तपाईँले नाकबाट मात्रै श्वास भर्ने, 4 काउन्ट, 4 सेकेन्ड्स मनमनै काउन्ट गर्ने है, 4 इन्हेल गर्ने, 2 सेकेन्ड्स होल्ड गर्ने, 4 सेकेन्ड इन्हेल, 2 सेकेन्ड्स होल्ड अनि 6 सेकेन्ड्स एक्सहेल। ओके है, let me repeat. यो सिम्पल 3 मिनट ब्रिदिङ प्र्याक्टिसको म्याजिक तपाईले फिल गर्नको लागि all you need to do is follow 3 steps. Step number 1, breathe in slowly, नासिकाबाट, नाकको थ्रुबाट 4 सेकेन्ड्स लगाएर ब्रिथ इन गर्ने, 2 सेकेन्ड श्वासलाई होल्ड गरेर राख्ने अनि 6 सेकेन्ड्स लगाएर त्यसलाई एक्सहेल गर्ने बिस्तारै। ल प्र्याक्टिस गरौँ त सँगै। तपाईँ जहाँ हुनुहुन्छ एकैछिन आफूलाई स्थिर बनाउनुहोस्, आँखा कोमल बन्द गरिदिनुहोस्, अब गहिरो श्वास भर्नुहोस्, मनमनै 4 काउन्ट गर्नुहोस्, 2 सेकेन्ड होल्ड गर्नुहोस्, 6 सेकेन्ड लगाएर छोड्नुहोस्। कति सिम्पल छ हो क्या भन्नुहोस् त? It's not difficult at all. ध्यान दिनुपर्ने कुरा के भन्दा we have to be aware of ourselves, we have to be mindful of the way we are breathing. यो श्वास प्रश्वास भनेको नि हाम्रो एकदमै नेग्लेक्टेड कुरा हो। Please never underestimate the power of your breath. Try गर्नुहोस् दिनको 3 मिनट मात्रै, जुनसुकै समयमा, जुनसुकै अवस्थामा, उठेर, बसेर, सुतेर, जसरी सजिलो लाग्छ प्र्याक्टिस गर्नुहोस्। र अर्को तपाईँलाई म टिप हिजो पनि भनेको थिएँ, श्वास भर्दाखेरि जहिले पनि हाम्रो छाती फुल्नुपर्छ, पेट फुल्नुपर्छ, श्वास छोड्दा दुवै खुम्चिनुपर्छ। त्यो कुरालाई ध्यान दिनु होला तपाईँले। र ट्राई गर्नुहोस् गहिरो श्वास भर्ने, गहिरो श्वास छोड्ने क्रियाकलापले पहिले तपाईँको माइन्डलाई काम बनाउँछ, नर्भस सिस्टमलाई काम बनाउँछ, मेन्टल क्ल्यारिटी ल्याउँछ, त्यस सँगसँगै तपाईँको एनर्जीलाई पनि रिसेट गर्न हेल्प गर्छ। अब यो ब्रिदिङ तपाईँले कुन बेला प्रयोग गर्न सक्नुहुन्छ त भन्दाखेरि यदि विद्यार्थी हुनुहुन्छ भने इक्जामको अगाडि अथवा क्लास सुरु हुनुभन्दा अगाडि, घरमै बसेर अनलाइन स्टडी गर्नुहुन्छ भने अनलाइन सेसनको अगाडि गर्न सक्नुहुन्छ, तपाईँ अफिसमा काम गर्नुहुन्छ भने मिटिङमा जानुभन्दा अगाडि गर्न सक्नुहुन्छ, अर कोहीसँग तपाईँको टफ कन्भर्सेसन भयो भने त्यसको पछाडि पनि गर्न सक्नुहुन्छ, सँगसँगै राति सुत्नुभन्दा अगाडि गर्न सक्नुहुन्छ। So there is no time limitation. You can try this any time, anywhere. All you need to do is just invest 3 minutes of your daily time into breathing. यति गर्नुभयो भने बिस्तारै तपाईँको चाहिँ मेन्टल क्ल्यारिटी बढ्दै जान्छ अनि तपाईँ योगको लागि आफूलाई रेडी पार्न सक्नुहुन्छ मेन्टली। कति सजिलो उपाय छ है। सो ट्राई गर्नुहोस् अनि you will feel the magic effect of 3 minute breathing anytime, anywhere. I'll see you tomorrow on day 3 with a new tip, a new yoga tip for beginners. Until then, keep breathing and always remember, यो पिस भनेको, शान्ति भनेको भित्रबाट सुरु हुने हो। ट्रान्सफर्मेसन तपाईँ भित्रबाट आफैबाट सुरु गर्ने हो। And that begins with your thinking. पहिले गर्न सक्छु भन्ने भावना मनमा ल्याउनुहोस्, तपाईँले डेफिनेटली सक्नुहुन्छ। Thank you very much for being with me. I'll see you tomorrow on day 3.